यो हो Filmy Party TV entertainment corner.
नमस्कार, क्रिस्टल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, क्रिस्टल टेलिभिजनको प्रस्तुति क्रिस्टल विशेषमा हामी उपस्थित भइसकेका छौँ र क्रिस्टल विशेषमा हामी कुनै एउटा विशेष प्रस्तुतिको साथमा यहाँहरूमाझ उपस्थित हुँदै आइराखेका छौँ र आज पनि एउटा विशेष प्रस्तुतिको साथमा उपस्थित भइसकेका छौँ र आज विशेष त हामी कुराकानी गर्न लागिराखेका छौँ चैत्र 2 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र पञ्चायतको बारेमा चाहिँ कुराकानी गर्न लागिराखेका छौँ र कुराकानीको लागि हाम्रो साथमा हुनुहुन्छ गेस्ट हुनुहुन्छ चलचित्र पञ्चायतका निर्माता, त्यसैगरी कलाकार पनि हुनुहुन्छ गणेश गिरि। हामी उहाँसँग चलचित्र पञ्चायतको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। चलचित्र पञ्चायत किन हेर्ने, के छ चलचित्र पञ्चायतमा, यी यावत पक्षमा रहेर चाहिँ आज हामी कुराकानी गर्न लागिराखेका छौँ। गणेशजी, यहाँलाई हार्दिक स्वागत छ क्रिस्टल विशेषमा।
हस्, thank you सागर।
के छ हालखबर?
एकदमै प्रमोसनमा चाहिँ हिँडिरहेको छौँ, एकदम राम्रो छ।
एकदम राम्रो छ है, सिनेमाको राम्रै चर्चा छ होइन?
अब सबैसँग जति मान्छेलाई हामीले भेटिरहेको छौँ, जति मान्छेहरूले न्युज अपडेट गर्नुभएको छ, उहाँहरूले चाहिँ राम्रै तारिफ गर्नुभएको छ। जे होस् पञ्चायतको बारेमा चाहिँ राम्रै कुराहरू भइरहेछ।
पञ्चायत चलचित्रमा तपाईँको लगानी छ, एज अ निर्माताको रूपले चाहिँ तपाईँ आउनु भएको छ है। योभन्दा अगाडि तपाईँले पनि लगानी गर्नुहुन्थ्यो या सिनेमामा सेयर हाल्नुहुन्थ्यो कि अहिले आएर चाहिँ तपाईँले चाहिँ सिनेमामा लगानी गर्नुभएको के हो, बुझौँ।
यस्तो छ सागर चाहिँ, योभन्दा अगाडि जति पनि मैले मुभीहरू खेलेँ, तिन चारवटा मुभीहरू गरेको छु। त्यो मुभीमा चाहिँ म टोटल रूपमा एउटा एज अ एक्टरको रूपमा मात्रै काम गरिरहेको थिएँ, आर्टिस्टको रूपमा मात्रै काम गरिरहेको थिएँ भने अहिले पञ्चायतमा चाहिँ टोटल्ली रूपमा भनौँ न म एक्लै त प्रड्युसर छैन, तर पनि एटलिस्ट हामी तिन चारजना साथीहरू मिलेर चाहिँ एउटा टिम बनाएर, पञ्चायत टिम बनाएर चाहिँ हामीले काम गरेका छौँ। र पहिलाको मुभीहरूमा चाहिँ मेरो सेयर यताउता केही पनि छैन, यो फर्स्ट मुभी नै हो।
पाँचवटा के अरे पञ्चायत, नाम पञ्चायत र पाँचजना निर्माता हो।
होइन, त्यस्तो पनि होइन सागर चाहिँ, यसमा चाहिँ अब कस्तो हुन त पाँचजना लगभग हामी पाँचजनै छौँ, किनकि सुशान्त श्रेष्ठ, रविजी, म, शिवमजी चारजना भयौँ र त्यसमा चाहिँ अर्को एकजना मान्छे पनि हुनुहुन्छ। अब यसमा चाहिँ अब शिवमजी डाइरेक्टर, उहाँ पनि एज अ एउटा सेयर होल्डरै हो, प्रड्युसरै हो। त्यो हिसाबले गर्दा हामी पाँचजना नै छौँ।
पाँचजनाले लगानी गर्नुभएको छ पञ्चायत चलचित्र। अहिले चर्चा पनि छ पञ्चायत चलचित्रको, जब ट्रेलर सार्वजनिक भयो त्यसपछि चर्चा चुलिँदैछ यो चलचित्रको होइन? ओके, अब तपाईँले मैले एउटा प्रश्न सोध्न मन लाग्यो यहाँनिर, कस्तो भन्दाखेरि यो किन लगानी गर्ने सोच तपाईँहरू कसरी आयो? सिनेमामा अलिकति फाइदा देखेर हो या सिनेमा लाइनलाई के बुझेर चाहिँ तपाईँले चाहिँ लगानी गर्नुभयो?
अब यो कस्तो छ भने सागर चाहिँ, अब हुन त बिजनेस हो हेर्नु होइन, एउटा बिजनेसको हिसाबले काम गर्दाखेरि जेमा लगानी गर्दा पनि फरक पर्दैन होइन। अब फिल्म मेकिङ भनेको पनि एउटा बिजनेस हो, भोलि अब राम्रै चल्यो भने राम्रै फाइदा मुनाफा पनि कमाउने भएको हुनाले चाहिँ यो चाहिँ एउटा यो बिजनेसकै रूपमा चाहिँ हात हालेको वास्तवमा।
भनेपछि चलचित्रलाई पनि एउटा बिजनेसको हिसाबले हेर्नुहुन्छ।
एकदम एकदमै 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 हो। अब एउटा चाहिँ कस्तो भने एउटा प्यासन पनि हो, किनकि अब जत्रो भनौँ न यो बिचमा चाहिँ मैले एक दशकभन्दा बढी चाहिँ फिल्म लाइनमा बिताइसकेको छु र यो बिताइसकेको हुनाले पनि अन्य कामहरू गर्दाखेरि अलिकति मलाई गाह्रो हुने होइन, अब भिज्न गाह्रो हुन्छ नि त, टाइम लाग्न, अर्को त्यहाँ गएर त्यो ठाउँमा नयाँ ठाउँमा नयाँ काम गर्दाखेरि अलिकति गाह्रो पनि हुने हुनाले चाहिँ अनि टोटल रूपमा चाहिँ बरु यो लाइनमा यत्रो वर्ष बिताइसकेँ भनेपछि अब किन बरु म आफै लगानी पनि गर्छु, केही कुराहरू मैले जानेको कुराहरू पनि अरू नयाँ आउने चाहे त्यो कम न्यू कमर्स कलाकार हुन्, प्रड्युसर हो, डाइरेक्टर होस्, उनीहरूलाई पनि केही कुराहरू थाहा पनि हुन्छ भन्ने हिसाबले पनि मैले लगानी गरेँ।
ओ ठिक छ, भनेपछि अब अहिले आएर तपाईँ लगानी गर्न पनि सिपालु हुनुभएको छ। तपाईँको लगानी उठ्ला के लाग्छ तपाईँलाई?
अब यस्तो छ सागर चाहिँ, अब लगानी उठ्ला भन्दा भन्दा पनि होइन, अब बिजनेस भनिहालेँ मैले, बिजनेस हो, नाफा घाटा त भइहाल्छ होइन, तर पनि मुभी राम्रो बनेको भएर जस्तै अब हामीले अस्ति अमेरिकामा सन्सफ्रान्सको अवार्ड पनि पाइसकेका छौँ, हजुरलाई थाहा पनि छ, हजुरले आफैले न्युज पनि अपलोड गर्नुभएको थियो। अब त्यसमा चाहिँ बेस्ट फिल्म र बेस्ट एक्ट्रेसले अवार्ड पायो, निता ढुङ्गानाले र फिल्मले पाएको थियो। अनि त्यसले गर्दा पनि एक हिसाबले त्यो फाइदा नै हो जस्तो लाग्छ, किनकि हामी एउटा मैले बनाएको मुभीले चाहिँ त्यो ठाउँमा गएर एउटा कम्पिटिसन न कसैलाई चिनेको छ, न जानेको छ, न कोही छ होइन, त्यो ठाउँमा गएर एक दुईवटा अवार्ड ल्याउनु भनेको नै मेरो लागि एउटा फाइदाकै कुरा हो होइन। र बिजनेसको हिसाबले त अब नाफा घाटा भइहाल्छ, तर त्यो उपलब्धि पाइसकेको हुनाले चाहिँ म टोटल रूपमा पञ्चायतबाट घाटामा होइन, म फाइदामै छु।
भनेपछि यति धेरै चर्चा पाउनु भएको छ, चर्चा एक किसिमले पाउनु भएको छ, सिनेमा बनाएर चर्चा पाउनु भएको छ र बनाएर भन्दा पनि राम्रो सब्जेक्ट भनौँ न उठाएर चाहिँ चर्चा पाउनु भएको छैन। बाहिरतिर कस्तो छ? पञ्चायतकोले अवार्ड पनि पायो, दुईवटा विधामा चाहिँ अवार्ड पायो, एउटा भनौँ न बेस्ट सिनेमा, त्यसपछि एउटा बेस्ट एक्ट्रेस नायिका है। त्यो अवार्ड पाइरहँदा त्यहाँका भनौँ न दर्शकहरू, त्यहाँका बुद्धिजीवीहरू होइन, अब त्यहाँ पनि वितरकहरू हुनुहुन्छ होला, चलचित्रलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ होला, के कस्तो प्रतिक्रिया दिनुभयो?
अब त्यहाँ यस्तो छ, एकदम राम्रो प्रतिक्रिया। अस्ति जब अमेरिकामा त्यसपछि हामीले सो पनि राख्यौँ, अब हाम्रो मुभीको मेन कलाकार सरोज खनालले जानुभएको थियो अमेरिका, अब उहाँले त्यो दुई तिनवटा सो पनि गरेर आउनुभयो र प्लस अरू बाँकी रहेको सोहरू पनि उहाँले लगभग डेट फाइनल गरेर आइसक्नु भएको छ। अहिले यो मार्चको चाहिँ 19 र 25 कति तारिकमा पनि अर्को दुईवटा सो फाइनल भइसकेको छ। भनेपछि त्यहाँको जति पनि दर्शकहरूले त्यो अवार्ड पाइसकेपछिको जुन प्रतिक्रिया छ, जति पनि दर्शकहरूले मुभी हेर्नुभयो उहाँहरूले चाहिँ एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ र वाह वाह नै पाइरहेछौँ। र यस हिसाबले गर्दा पनि विदेशतिर जहाँसम्म लाग्छ, अब नेपालमा के हुन्छ थाहा छैन, विदेशमा बस्ने जुन नेपालीहरू एनआरएन जति हुनुहुन्छ उहाँहरूले चाहिँ सबैले भन्नुभएको छ एउटा अर्ग्यानिक मुभी हो, एउटा मौलिक मुभी हो, राम्रो छ मुभी भनेर धेरै नै स्याबासी पाएको छ मैले चाहिँ।
विदेशतिर चर्चा पाउनुभयो है, अब नेपालमा कति चर्चा पाउनुहुन्छ होला, के लाग्छ तपाईँलाई?
अब भन्न त कस्तो तपाईँले नि भन्नुभएको छ होइन, तपाईँले नि बुझ्नु भएको छ, तर नेपालमा यस्तो खालको मुभीहरू चलेको त्यति राम्रो चलेको चाहिँ छैन अहिलेसम्मको उ हेर्दाखेरि। हुन त पछाडिको उसमा चाहिँ एउटा टिपिकल सब्जेक्ट उठाएर झोला भन्ने फिल्म राम्रै चल्यो र आशा छ हामीले पनि सोच्नु त्यही नै हो होइन। अब कतिपय न्युजहरू आएको छ के झोलालाई फलोअप गर्ला त पञ्चायतले भन्ने न्युजहरू पनि आइरहेछ, अब थाहा छैन त्यो त भोलि अब आफूलाई के लेखाएको छ आफ्नो भाग्यमा त्यो पनि फरक पर्छ होइन। झोलाले भन्दा राम्रो गर्न पनि सक्छ र अरू फिल्मले भन्दा नराम्रो गर्न पनि सक्छ, त्यो त भोलिको कुरा हो होइन। एटलिस्ट तर जब मान्छेहरूले हलमा पुगिसकेपछि तपाईँले भोलि मुभी हेर्नुहुन्छ, तपाईँले मुभी हेर्दाखेरि आ यिनीहरूको टिमले चाहिँ फिल्म राम्रो बनाएको छ भन्ने खालको तपाईँकै मुखबाट म तारिफ सुन्छु भनेपछि र अन्य जति पनि दर्शकहरूले मुभी हेर्नुहुन्छ उहाँले तारिफै गर्नुहुन्छ मुभीको, एकदम एकदम तारिफै गर्नुहुन्छ,
जो जसले सिनेमा हेर्नुहुन्छ सबैले तारिफ गर्नुहुन्छ होइन? ओके, अब पञ्चायत चैत्र 2 गतेबाट चल्दैछ, सिनेमाको प्रमोसनमा सबै
एकदम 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 एकदम।
लागिरहनु भएको छैन? ओके, अब कसरी प्रमोसन कसरी गर्नुभएको छ होइन? अब कलाकार छरिनु भएको छ, कसरी प्रमोसन कसरी अगाडि बढिराखेको छ, थोरै चर्चा गरौँ।
अब यसमा चाहिँ हामी जस्तै अब क्रिस्टल टेलिभिजन भयो, म अब यहाँ आइपुगेको छु होइन। अब जस्तै अब काठमाडौँको कतिपय ठाउँमा सरोज खनाल पुग्नु भएको छ, निता ढुङ्गाना पुग्नु भएको छ र अब जस्तै हेटौँडाको उसमा हाम्रो सुशान्तजी हुनुहुन्छ, अनि पोखरातिरको अर्को टेलिभिजनमा अर्को कलाकारलाई हामीले त्यसरी नै समेटिरहेको छौँ, जस्तै डाइरेक्टर साहबलाई हामीले अर्को ठाउँमा पठाइरहेको छौँ। यो हिसाबले चाहिँ नर्मली रूपमा जति पनि नेपालमा अब सबै त नभनौँ, युट्युब च्यानलदेखि लिएर जस्तै अनलाइन पत्रिकाहरूदेखि लिएर अनलाइन ऊहरूदेखि लिएर जस्तै नेसनल टेलिभिजनदेखि लिएर र त्यति मात्रै नभएर काठमाडौँभन्दा बाहिरको जुन अब जस्तै चितवनको, हेटौँडाको, पोखराको लगायतका इटली बुटवलको यो लोकल जुन टेलिभिजनहरू छ त्यहाँ पनि राम्रो तरिकाले हामीले चाहिँ पब्लिसिटी सुरु गरिरहेछौँ। अनि जस्तै तपाईँकै टेलिभिजनबाट पनि राम्रै न्युजहरू कभर भइरहेछ, तपाईँको अनलाइनबाट पनि राम्रो न्युजहरू कभर भइरहेछ, इन्टरभ्यू पनि गइरहेछ। भनेपछि यो हिसाबले नै हामीले व्यापक रूपमा चाहिँ अब किनकि डेट पनि धेरै टाढा छैन, अब झन् झन्डै 11-12 दिनको कुरा हो, अनि त्यो हिसाबले चाहिँ व्यापकै रूपमा हामीले चाहिँ अब पब्लिसिटी सुरु गरिरहेछौँ।
पब्लिसिटी भइराखेको छ है।
अनि यसको लागि चाहिँ एउटा हामीले भिआइपी सो पनि राख्दैछौँ, किनकि यस्तो कस्तो छ भने सागरजी, यसमा अमेरिकामा अवार्ड पाएर आइसकेपछि हाम्रो फिल्म इन्डस्ट्री एउटा उद्योगै हो, यत्रो मान्छेहरूले यसमा काम पाइरहेछ, झन्डै झन्डै 1000, 1500, 2000 जति मान्छेहरूले चाहिँ काम पाइरहेछ भनेपछि एउटा उद्योग हो र यसलाई अझ व्यवस्थित बनाउन पनि सकिन्छ। यसमा अहिले 5000ले काम गर्छ भने अर्को वर्ष 10,000लाई काम गराउन सकिन्छ। अझ राम्रो राम्रो फिल्म मेकिङ गरेर इन्डस्ट्री राम्रो भयो भने चाहिँ सबैलाई फाइदा हुन्छ भन्ने हिसाबले हामीले यसपालि चाहिँ के छ भन्दाखेरि अरूले प्रिमियर सो गर्छन्, नर्मली रूपमा मिडियाको मान्छेहरू जुन पत्रकारहरू बोलाएर अलिकति फिल्मकर्मीहरू बोलाएर एउटा प्रिमियर सो गर्छ, चिनी जानेको मान्छेहरू बोलाएर। तर हामीले यसपालि चाहिँ प्रिमियर होइन भिआइपी प्रिमियर भनेर हामीले एउटा घोषणा पनि गरेका छौँ 25 गते। त्यसमा चाहिँ टोटली रूपमा शीर्ष दलका जुन नेताहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी, अनि त्यसपछि भएर अरू अब विवेकशील, यता चाहिँ बाबुरामजीको पार्टी, यो नयाँ शक्ति, यो लगायतका सम्पूर्ण जुन राजनीतिक दलहरू छ उनीहरूको शीर्ष नेताहरूलाई चाहिँ हामीले बोलाएर एउटा चाहिँ भिआइपी सो राख्दैछौँ।
भनेपछि भिआइपी सो राख्दै हुनुहुन्छ काठमाडौँमा होइन? कति गते ठ्याक्कै कति गते?
हजुर एकदम। यो फागुनको 25 गते बेलुका 6 बजे।
उहाँहरू चाहिँ कतिको सकारात्मक हुनुहुन्छ, कसरी यहाँ कन्भिन्स कसरी गराउनु भयो?
एकदमै। अब कस्तो छ भने सागरजी, अब अहिले चाहिँ पहिला चाहिँ के हुन्थ्यो थाहा छैन, म आफै पनि सक भएको छु। कतिपय मन्त्रीको म पुगेँ, भूतपूर्व के अरे पूर्व प्रधानमन्त्रीको म पुगेँ, जस्तै प्रचण्डजीकोमा पुग्यौँ हामी, झलनाथ खनालकोमा पुग्यौँ होइन, माधव कुमार नेपालकोमा पुग्यौँ। उहाँहरूलाई नाम भन्दा बित्तिकै हामीले यस्तो मुभी बनाइरहेको छौँ भन्दा बित्तिकै उहाँले अँ नाम सुनेको है, एउटा चाहिँ खुसी चाहिँ लाग्यो कि एउटा नेताहरूलाई पनि फिल्मको बारेमा कुन फिल्म कहाँ के भइरहेछ भन्ने खालको कुराहरू चाहिँ। जस्तै हाम्रो अहिले वातावरण समथिङ के मन्त्री हुनुहुन्छ पाण्डे, लालबाबु पण्डित, उहाँकोमा छिरेकोमा उहाँले छिर्दाखेरि उहाँले कुरा गर्नुभयो, तपाईँको फिल्म अमेरिकामा के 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 भनेर कुरा निकाल्नु भयो होइन, एकदम खुसी पनि लाग्यो। एउटा चाहिँ मन्त्री जस्तो मान्छेलाई, एउटा नेता जस्तो मान्छेलाई चाहिँ त्यो खालको अपडेट पनि रहेछ भएपछि नि हामीलाई झन् खुसी लाग्यो र अनि उहाँहरूले चाहिँ यस्तो फिल्म हेर्न हामी किन नआउने, हामी आउँछौँ भनेर टोटल रूपमा आफू मात्रै नभएर परिवारलाई समेत लिएर आउने खालको चाहिँ एउटा बाचा उहाँहरूले गर्नुभएको छ। अब थाहा छैन, उहाँ त नेताहरू हो, देशको व्यस्त मान्छे, मन्त्री जस्तो मान्छे, भोलि कतै प्रोग्राम जुत्ला के होला होइन, एउटा इमिडिएटली एउटा मन्त्री परिषदको बैठक बस्ला, आउनु नपाउनु होला, आफ्नो ठाउँमा छ। तर पनि उहाँले चाहिँ टाइम भएसम्म र फुर्सद भएसम्म चाहिँ एउटा बेलुकाको टाइम र चाहिँ इभिनिङ टाइम चाहिँ हामी जसरी पनि मिलाएर परिवारसहित आउँछौँ भनेर सबै नेताहरूले चाहिँ हामीलाई एकदम वचनबद्धता व्यक्त गर्नुभएको छ।
भनेपछि जो समय मिलेसम्म होइन ती नेताहरू चाहिँ पञ्चायत हेर्नको लागि आउनुहुन्छ होइन?
एकदम
नेताहरूलाई मात्र बढी फोकस गर्नुभएको छ कि चलचित्रकर्मीहरूलाई पनि भनौँ न?
होइन, यसमा सबैजना समेटिन्छ सागर चाहिँ। यसमा चाहिँ जस्तै पत्रकारहरू पनि समेटिन्छ, अरू चलचित्रकर्मीहरू पनि छन् होइन यसमा चाहिँ। तर मैले चाहिँ हामीले चाहिँ अलिकति फोकस चाहिँ नेताहरूलाई किन भन्दाखेरि अब हुन त नेताहरू सबै नेता त आउने होइन, तर पनि शीर्ष दलको एउटा पार्टीको चाहिँ 3 4 4 5 जना 4 5 नेताहरू आउँदाखेरि चाहिँ अब उहाँहरूले फिल्म हेर्नुभयो भने भोलि सरकार आज कसको छ, वाम गठबन्धनको, भोलि काङ्ग्रेसको होला, अर्को दिन अर्कोको सरकार होला, र उहाँले चाहिँ फिल्म उद्योगलाई चाहिँ केही न केही राहत चाहिँ गर्नुपर्छ फिल्म उद्योगलाई भन्ने हिसाबले पनि हामीले उहाँहरूलाई देखाउन खोजेको मुभी चाहिँ। अब त्यसमा चाहिँ बोलाउनलाई अब फिल्मकर्मीहरू पनि हुन्छ, पत्रकारहरू पनि हुन्छ, सबैजनालाई हामी समेटेर केही मान्छेहरूलाई चाहिँ हामीले देखाउँछौँ, सबैजना नपुगे पनि केही पर्सेन्ट मान्छेहरूलाई चाहिँ हामीले फिल्म देखाउँछौँ।
भनेपछि केही चलचित्रकर्मी मध्ये पनि केहीलाई चाहिँ सो गराउनुहुन्छ होइन?
एकदम एकदम
ठिक छ, ओके। अब त्यो भयो भिआइपी प्रिमियरको बारेमा होइन। अब प्रमोसनको बारेमा कुराकानी गरौँ। मैले कार्यकारी निर्माता रविजीसँग पनि मैले कुराकानी गरेको थिएँ। हामी चाहिँ चाँडै नै अब अलिकति टुरमा निस्किने कुराकानी पनि गर्नुभएको थियो होइन। चितवन त अब गृह जिल्ला भइहाल्यो होइन, चितवनबाट चाहिँ भइराखेको छ र चितवन नजिकका जिल्लाहरू जस्तो नवलपरासी, बुटोल होइन, हेटौँडा, पोखरा लगायतका जिल्लाहरूमा पनि प्रमोसनको लागि निस्किने भन्ने कुरा थियो। खास यो कुरा चाहिँ कहाँसम्म पुग्यो?
यसमा चाहिँ अब यस्तो सागर चाहिँ अब किनकि एकातिर हामीलाई चाहिँ फिल्मको रिलिज आइसकेको छ, अर्कोतिर प्रिमियरको पनि टेन्सन छ, किनकि प्रिमियर गर्नलाई हामी काठमाडौँ हुनैपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले के सोचिरहेको छौँ भने जस्तै अब चितवन आफ्नो गृह जिल्ला भइहाल्यो, अब रविजी यहीँको म यहीँको भएँ, त्योभन्दा पनि हामी चाहिँ बुटोल, पोखरा अनि अब चितवनमा हामी गर्छौँ, हेटौँडा, अनि त्यसपछि गएर इटहरीतिर पूर्वमा पनि जाने भन्ने प्लानिङ गरिरहेछौँ। अब कहाँसम्म हुन्छ भ्याएसम्म चाहिँ हामी लगभग पूर्व पनि पुग्ने प्लानिङ गरिरहेछौँ। र यो हिसाबले नै हामी टोटल रूपमा जसरी हामी चितवनमा पब्लिसिटी गरिरहेछौँ, जसरी चितवनमा चाहिँ अलिकति अन्तभन्दा बढी पब्लिसिटी चितवनमा भइरहेछ, त्यो हिसाबले पनि हामी पुगेर बुटोलमा पनि त्यही अनुसारले, पोखरामा पनि त्यही अनुसार र हेटौँडा पनि त्यही अनुसार र सकेसम्म चाहिँ पूर्व पनि पुगेर त्यो अनुसारकै पब्लिसिटी हामीले गर्नेछौँ।
हुन्छ, एकछिन हामी गीत हेर्छौँ है, किनकि यो कुराकानी हेरिरहँदा अलिकति बोर लाग्न सक्छ होइन। एकछिन हामी गीत हेर्छौँ होइन। त्यो गीत कतिवटा छ भन्नुभयो?
यसमा चाहिँ एउटै गीत छ छन चाहिँ होइन, त्यो चाहिँ प्लेब्याक सिङ्गिङ हो। त्यो चाहिँ अब एउटा चाहिँ सिनको ब्याकग्राउन्डमा चाहिँ गीत बजिरहेको हुन्छ होइन, अलिकति स्याड सङ छ, प्लिज हुन्छ हेरौँ न।
त्यो स्याड सङ होइन? हुन्छ, हामी एकछिन गीत हेर्छौँ। यो गीतपछि हामी फेरि पनि कुराकानीको साथमा आउनेछौँ। गीत यहाँले हेरिसक्नु भएको छ। पञ्चायत चलचित्रबाट मैले राखेको थिएँ। हामी कुराकानी गरिराखेका छौँ, क्रिस्टल विशेषमा रहिराखेका छौँ। क्रिस्टल विशेषमा हामी विशेष प्रस्तुतिको साथमा उपस्थित हुँदै आइराखेका छौँ र गणेश गिरि चलचित्र पञ्चायतका कलाकार, त्यसगरी निर्माता हुनुहुन्छ गणेश गिरिसँग हामी कुराकानी गर्न लागिराखेका छौँ। पञ्चायत चलचित्र चैत्र 2 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ। तपाईँले मिति नबिर्सिनुहोला, पञ्चायत चैत्र 2 गतेबाट प्रदर्शनमा आउन लागिराखेको छ। यसैको सेरफेरमा रहेर हामीले कुराकानी गरिराखेका छौँ। फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ। गणेशजी, हामी फेरि पनि कुराकानीलाई अगाडि बढाउँ होइन। सुटिङ कहाँ कहाँ भयो पञ्चायतको?
हामीले सम्पूर्ण सुटिङ चाहिँ बागलुङ ठाउँमा चाहिँ सुटिङ गरेका थियौँ, जुन चाहिँ म अब अहिले चाहिँ कामको सिलसिला म चितवनमा बसिरहेको छु होइन, यो चाहिँ मेरो गृह जिल्ला हो, मैले जुन जहाँ काम गरिरहेको छु अहिले यहाँ बसिरहेको छु भनेपछि जुन मेरो जन्मस्थान हो त्यो चाहिँ मेरो बागलुङको बलेवा, जुन म जन्मेको गाउँ हो त्यही गाउँमा चाहिँ हामीले पञ्चायत मुभीको सुटिङ गरिरहेको छौँ।
तपाईँ जन्मिएको गाउँ चाहिँ बलेवा बागलुङ होइन।
हजुर एकदम।
अलिकति पञ्चायतको विषयवस्तुतर्फ हामी जाउँ। पञ्चायत चलचित्रको विषयवस्तु के छ, के उठाउन खोजेको छ, के देखाउन खोजेको छ, के दर्शकले के भनेर आउने सिनेमा हेर्न?
अब यो कस्तो छ भन्दाखेरि पञ्चायत भन्दा बित्तिकै एउटा हाम्रो नेपालको एउटा कालखण्ड हो, जुन चाहिँ 2017 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दा महेन्द्र राजाले उसलाई चाहिँ प्रधानमन्त्रीबाट हटाएर गिरफ्तार गरेर झन्डै झन्डै भनौँ न 47 सालसम्म चाहिँ 46 सालसम्म चाहिँ एउटा चाहिँ जुन देशमा यो पञ्चायत थियो, पञ्चायती व्यवस्था थियो, त्यसैको बिचको एउटा कालखण्ड 30-32 सालतिरको स्टोरीलाई हामीले चाहिँ टोटल रूपमा पोलिटिकल हिसाबले पनि होइन कि एउटा गाउँको समसामाजिक घटना जुन गाउँमा चाहिँ समाजमा घट्ने घटनालाई र त्यहाँको चाहिँ कानुनी व्यवस्था कस्तो थियो, त्यहाँको न्याय प्रणाली कस्तो थियो र त्यहाँका जनताहरूले चाहिँ कसलाई मान्थे, त्यहाँ किनकि त्यति बेला सरकारलाई मान्थे अथवा कसलाई मान्थे। जस्तो गाउँमा त्यति बेला चाहिँ प्रधान पञ्च मुखिया हुन्थ्यो अनि उसको भरमा नै गाउँको शासन, गाउँको रुल्सहरू चलिरहेको, गाउँका मान्छेहरू चलिरहेको हुन्थे र त्यो खालको स्टोरी र प्लस चाहिँ त्यसमा चाहिँ जुन महिलाहरूले त्यो गाउँमा त्यो पञ्चायतमा जुन महिलाहरूले भोग्नुपर्ने पीडाहरू, जुन महिलाहरूले भोगेका कुराहरू अनि अरू जुन सर्वसाधारण मान्छेहरूले चाहिँ भोग्ने कुराहरू अनि गाउँको जुन एउटा अलिकति दलित खालको मान्छेहरू हुन्छ, पिछडिएका वर्गहरू हुन्छ, उनीहरूले चाहिँ भोग्ने खालका कुराहरू र अनि यसमा चाहिँ महिलाहरू चाहिँ पहिलोचोटि पिरियड हुँदाखेरिको कुराहरूलाई चाहिँ हामीले फिल्ममा चाहिँ फोकस गरेका छौँ।
जे होस् पुरानो विषयवस्तुलाई होइन, समाजकै विषयवस्तुलाई होइन, त्यसलाई चाहिँ कलात्मक तरिकाले चाहिँ प्रस्तुत गर्ने काम चाहिँ पञ्चायतमा भएको छैन।
एकदम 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 पञ्चायत
यो पञ्चायत चलचित्र बनाउने सोच होइन, यो विषय अलिक गम्भीरको विषय, चुनौतीको विषय होइन, बढी अध्ययन गर्नुपर्ने विषय होइन, सरल छैन यो विषय होइन, चुनौतीभित्र पनि चुनौती लुकिराखेको छ होइन।
एकदम एकदम।
यो विषयवस्तुमा चाहिँ गएर सिनेमा बनाउने यो काम चाहिँ अगाडि कसरी सार्ने सोच कसरी आयो?
अब यस्तो छ सागरजी, अब काम गरिराख्दाखेरि जब मैले फिल्ममा अभिनय गरिरहेको थिएँ होइन, म यस्तै क्रममा चाहिँ कतै न कतै मनमा के लाग्थ्यो भने अरूको फिल्म खेलिरहँदाखेरि न कि म अरूको फिल्म खेलेको फिल्म चाहिँ राम्रो छैन भने पनि होइन र स्टोरी चित्त बुझेन भन्न खोजे पनि होइन, किनकि मलाई अरूको फिल्मबाटै म चिनेर मिडियामा चाहिँ गणेश गिरि भन्ने चिनेर पनि यो ठाउँमा पुगेँ आउँ म त्यो पनि भन्न चाहन्न। तर पनि मैले पनि फिल्म लाइनलाई केही कुराहरू दिनुपर्छ है, न्यू कमर्सहरूलाई चाहिँ केही कुराहरू सिकाउनुपर्छ, केही कुराहरू दिनुपर्छ र मैले मसँग यदि लागे पुगेसम्म मैले पनि केही यो क्षेत्रमा चाहिँ योगदान दिनुपर्छ। म एउटा बिजनेस गर्ने मान्छे, म भन्दाखेरि बिजनेस नै हो यो। अनि यो हिसाबमा चाहिँ मैले अन्त लगानी गर्नुभन्दा कमसेकम म जुन फिल्डमा छु, मैले जुन फिल्डमा काम गरिरहेको छु त्यही फिल्डमा मैले लगानी गरेँ भने नयाँ मान्छेहरूले पनि काम पाउँछ। अहिले झन्डै झन्डै हामी 100 जना मान्छेलाई काम दिइरहेको छौँ फिल्ममा, उनीहरूको त एउटा झन्डै 1 महिना 1.5 महिनासम्मको रोजगारी त पुरा भयो नि त, उनीहरूको घरमा चुलोमा आगो बल्छ भने चाहिँ त्यो हिसाबले मैले बिजनेस गर्ने प्लानिङ गरेँ। तर त्यो गर्दा गर्दै एउटा चाहिँ अब हाम्रो शिवम अधिकारीले मलाई धेरै वर्ष, उहाँ चाहिँ मेरो धेरै पुरानो साथी हो, त झन्डै 10-12 वर्ष अगाडिको साथी, एकदम मिल्ने साथी। अनि उहाँले चाहिँ यो पञ्चायतको स्टोरी सुनाउनुहुन्थ्यो, तर टाइटल पञ्चायत थिएन, अर्कै टाइटलमा उहाँले यो स्टोरी मलाई सुनाइरहनुहुन्थ्यो बिचबिचमा। अनि त्यति बेला लाग्थ्यो फिल्म बनाऊ कि भन्ने पनि हुन्थ्यो, तर त्यति बेला फिल्म बनाउने इन्टेन्सनमा म थिएन। अनि घुम्दै जाँदाखेरि अनि अहिले आएर चाहिँ अब यो फिल्म ल मैले शिवमजीलाई भने शिवमजी फिल्म बनाउनु त भन्दाखेरि उहाँले चाहिँ फिल्म कस्तो बनाउने भन्दा मैले सोचेँ नर्मली सानो बजेटमा एउटा कमेडी फिल्म बनाउन होइन, एउटा क्यारेक्टर म पनि खेल्न पाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब एज आफू एउटा आर्टिस्ट भएको त्यही त अनि त्यो हिसाबले कुरा गर्दाखेरि अनि उहाँले के भन्नु भने होइन फिल्म चाहिँ चेपिटी बनाउनु हुँदैन, यदि बनाउने भने यो खालको स्टोरीमा चाहिँ फिल्म बनाऊ, मेकिङ गरौँ भन्नुभयो।
र रमाइलोको तरिकाले गइयो। अहिले चाहिँ
त्यसपछि अनि कुन स्टोरी भनेको उहाँले यो स्टोरी त मलाई 5-6 वर्ष अगाडि सुनाइसक्नु भएको थियो, ए ल हुन्छ त्यो स्टोरीमा गर्ने भन्दाखेरि त्यसपछि हाम्रो रविजी जुन सञ्चारकर्मी रविजी कार्यकारी निर्माता हुन्छ रवि अधिकारी, अनि उहाँसँग मेरो कुरा भयो। त्यसपछि हाम्रो सुशान्त श्रेष्ठसँग कुरा भयो, हेटौँडाको सुशान्त कुमार श्रेष्ठ। अनि उहाँ हामी शिवमजी 4 जना बसेपछि अनि हामीले एउटा कन्क्लुजन ल ठिक छ फिल्म गर्ने बनाउने, ल कसरी गर्ने के गर्ने भन्दाखेरि हामी मिलेर बनाउँ, कति पैसा पर्छ पर्सेन्टेजमा काम गरौँ, एउटा चाहिँ ग्रुपिङ बनाएर एउटा टिम बनाएर पञ्चायत टिम बनाएर भनेर। अनि त्यसपछि जुन शिवमजीले स्टोरी एउटा फाइनल गर्नुभएको थियो अनि फेरि हामी स्कुलमा बस्यौँ। कतिपय कुराहरू नमिला हुनसक्छ, कति कुरा त्रुटि, अब एउटा लेख्दै जाँदाखेरि उहाँले होइन अध्ययन गर्दै जाँदाखेरि उहाँले पनि बुझ्नु त बुझ्नु भएको छ, पहिला कति डोटी गरेर बसेर आउनुभयो 20 दिन जति, अनि अर्को कुन ठाउँमा झन्डै झन्डै सुदूरपश्चिममा उहाँले 1.5-2 महिना बिताउनु भएको छ यो स्टोरीको छाउपडी भनेको त सुदूरपश्चिममा म्याक्सिमम् चाहिँ। अनि मुखियाको ऊभन्दा अन्तभन्दा पनि मुखिया चाहिँ अहिले पनि छ होला सायद सुदूरपश्चिममा कतिपय गाउँहरूमा छाउपडी त छँदैछ, त्यो मुखिया सिस्टम पनि अहिले पनि छ होला, किनकि बागलुङको बलैमा मेरै पनि हजुरबा हुनुहुन्थ्यो, मुखिया हुनुहुन्थ्यो होइन। अनि त्यो हिसाबले पनि अनि ल कहाँ गर्ने त सुटिङ भन्दा बागलुङमा गर्ने भन्ने कुरा भयो। यो खालको चाहिँ जुन स्टोरीमा चाहिँ यसरी गरौँ भन्ने खालको कुराहरू भएपछि हामीले चाहिँ ल ठिक छ गर्नु गर्नु एउटा नयाँ काम गरौँ, यसबाट पैसा रिटर्न आउला भन्ने त हामीले सोचेकै थिएनौँ। र जुन हिसाबले हामीले मुभीमा काम गऱ्यौँ यो सोचाइ चाहिँ हाम्रो थियो, कुनै पनि फेस्टिभलमा हामीले अवार्ड पाउँछौँ होला, सबैको मुखबाट तारिफ पाउँछौँ होला, यस्तो खालको स्टोरी छ भन्ने हिसाबले नै हामीले चाहिँ यसमा लगानी गरेको।
त्यो सोचेर चाहिँ लगानी गर्नुभयो।
एकदम एकदम।
अहिले आइपुग्दाखेरि सिनेमा वास्तवमै कस्तो बनेको छ, तपाईँलाई के लाग्छ?
अब काम गर्दाखेरि सागरजी कमी कमजोरी त कतै न कतै त हुन्छ हेर्नुहोस् होइन, किनकि मैले हेर्दा पनि कमजोरी देख्छु मैले पनि होइन, त्यो मैले 100% नै मेरो फिल्म चाहिँ सफल छ सक्सेस छ भन्न त सक्दिनँ। भोलि तपाईँले हेर्नुहुन्छ, तपाईँले पनि कति कतै कमजोरी त भेटाउनुहुन्छ र तपाईँले भन्नुहुन्छ गणेशले खोकिरहेको थियो यो चाहिँ कमजोरी रहेछ भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ र अरू आम दर्शकले पनि भन्न सक्नुहुन्छ। तर मैले आफू एज एउटा दर्शक भएर हेर्दाखेरि मलाई चाहिँ समग्रमा 90% चाहिँ फिल्म चाहिँ राम्रो छ।
90% भन्नुहोस् है।
90% मैले यो फिल्मलाई म दर्शक भएर एउटा पोइन्ट नम्बर दिनु पऱ्यो भने म 90% 90 चाहिँ म यसलाई मार्क्स दिन चाहन्छु, 100।
अब विषयवस्तुको थोरै चर्चा गऱ्यौँ होइन, अलिकति पुरानो विषयवस्तु पहिलाको विषयवस्तुलाई चाहिँ देखाउने काम गर्नुभएको छ होइन। अब अहिले जुन टेलर हेरिरहँदा पनि होइन, टेलर लन्चमा पनि म थिएँ काठमाडौँमा होइन, उता राइजिङ मल किवा सिनेमा हलमा चाहिँ सो भएको थियो ट्रेलर। तपाईँको यो विशेष त निता ढुङ्गानाले गजबको काम गरेको छ भन्ने चाहिँ कुराकानी बाहिरिएको छ कि खास अवार्ड पनि पाउनुभएको छ उहाँले होइन। कस्तो छ खास उहाँलाई चाहिँ 15-16 वर्षको केटी देखाइएको छ, खास कस्तो छ समग्र निताको कामलाई तपाईँले कसरी हेर्नुहुन्छ एज अ निर्माताको हिसाबले होइन, एज अ तपाईँ कलाकार पनि हुनुहुन्छ होइन, कसरी हेर्नुहुन्छ?
एकदमै ऊ चाहिँ वास्तवमा निता चाहिँ एक्टिङकै लागि जन्मिया मान्छे हो होइन। अब उसले चाहिँ अरू बारम्बार अरूसँग पनि भन्छ र उसको काम गर्ने शैली, उसले चाहिँ गर्ने अब जस्तै सुटिङको बेलामा उसले गर्ने कम्प्रोमाइज जुन छ नि, अब तपाईँलाई थाहा छ 24-25 वर्षको एउटा केटीलाई होइन 13-14 वर्षको बनाउँदाखेरि त फिजिकलले पनि साथ दिइरहेको हुन्न होइन, एउटा चाहिँ फिजिकलले पनि साथ दिइरहेको हुन्न र उसले यति मेन्टेन गरेर फिजिकल रूपमा चाहिँ यति मेन्टेन गरेर एकदमै राम्रो काम गरेको छ। मलाई लाग्छ निता ढुङ्गाना चाहिँ होइन, यसमा फेरि कस्तो भने अरूले नराम्रो काम गरेको छ भन्ने खोजे होइन मैले, यसमा चाहिँ जस्तै प्रोड्युसरबाट होस्, डाइरेक्टर होस्, एजल ग्रुप जुन टिम छ, पञ्चायत टिम, क्यामेराको डिपार्टदेखि लिएर होइन अब अरू अन्य कलाकारहरू जति पनि यसमा इन्भल्भ हुनुहुन्छ सबैले एकदमै राम्रो काम गर्नुभएको छ। र विशेष चाहिँ अब निताको चाहिँ साँच्ची नै भन्दाखेरि ऊ चाहिँ एक्टिङै गर्न जन्म्या हो निता चाहिँ
निताको गजबको काम छ है।
एकदमै राम्रो।
ओके, अन्यको काम कस्तो छ? अनि सबैको तपाईँ पनि आफैले तपाईँको क्यारेक्टर के हो पहिला सुरुमा?
अब यसो छ, अब धेरै म चाहिँ कस्तो छ भन्दाखेरि अब एउटा हाम्रो लिजेन्डिङ एक्टर हुनुहुन्छ होइन, लिजेन्डिङ एक्टर सरोज खनाल, उहाँ त अब एक्टिङको किङै हो होइन। हामी बच्चादेखि नै उहाँलाई फिल्ममा देखिरहेको, उहाँको एक्टिङै हेरेर हामी ठुलो भएको होइन। अब उहाँ पनि हुनुहुन्छ, उहाँको त भन्नै परेन कस्तो काम गर्नुभएको छ भनेर, अभियसली नै उहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। र यो फिल्ममा चाहिँ म उहाँको छोराको क्यारेक्टरमा एउटा छोराको क्यारेक्टर अभिनय गरेको छु मैले होइन। एज वेल उहाँसँग काम गर्दाखेरि कतै न कतै निता चाहिँ एउटा भनौँ न, मैले अहिले पनि भने निता एउटा एक्टिङै गर्न जन्मिया मान्छे हो। अब सरोज दाईको कुरै छोडौँ, उहाँ चाहिँ अब एउटा भनौँ न एक्टिङ किङै हो नेपालको लागि। भनेपछि उहाँहरूको अगाडि चाहिँ कतै न कतै मेरो चाहिँ विक त देखिया होला, अहिले देखिएला होइन, मैले आफूले भयङ्कर गरेको छु भन्न पनि, तर जुन छ मेरो जुन क्यारेक्टरमा मैले केही न केहीसम्म चाहिँ न्याय चाहिँ गरेको छु जस्तो लाग्छ होइन।
केही न केहीसम्म न्याय गर्नुभएको छ।
एज एउटा त्यो क्यारेक्टरमा चाहिँ मैले न्याय नै गरेको छु जस्तो लाग्छ।
ओके, अब सो पनि भयो होइन, च्यारिटी सो पनि भयो, कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर हो, एकदमै हामीले चितवनमा पनि च्यारिटी सो गरेका थियौँ होइन, दुईवटा जति सो गऱ्यौँ हामीले यहाँ। जति पनि मान्छेहरूले हेर्नुभयो एकदम सबैले अहिलेसम्म मैले कतिको फेसबुकमा पनि देखेँ, पछाडि चाहिँ नचिनेको मान्छेहरूको फेसबुकमा पनि पञ्चायतको बारेमा कुराहरू आइरहेको थिए, वालमा लेखिरहेको थियो, पञ्चायतको फोटोहरू हालिरहेको थिए। भनेपछि मलाई जहाँसम्म लाग्छ अझ त्यो जुन एउटा सो भयो लियोले सो गरेको थियो, त्यसमा चाहिँ त जुन टोटल रूपमा टिनेजर टाइपको भनौँ न 19-20 17-18देखि 20-21 वर्षको मान्छेहरू मात्रै टोटल रूपमा त्यो केटाकेटीहरूले चाहिँ आफ्नो फेसबुक वालमा चाहिँ पञ्चायतको बारेमा मात्रै लेख्दा पनि मलाई चाहिँ आफूलाई एकदम खुसी लागेको थियो। मैले चाहिँ हेरेको थिएँ 15-20 जनाको चाहिँ वालमा, फेसबुक वालमा हेरेको थिएँ मैले, हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो, सबैले तारिफ गर्नुभएको छ।
अब तारिफ गर्नुभएको छ, धेरैले तारिफ गर्नुभएको छ, केहीले चाहिँ अलिकति सिनेमालाई हेरिरहँदाखेरि अलिकति कता कुनै कुनै संवादहरू होइन, अलिकति संवादहरू एडल्ट भयो कि भन्ने कुराहरू पनि आएको थियो कि, खास त्यसको बारेमा क्लियर गरिदिनु, पछि तपाईँहरूले काट्नुभयो होला है।
अब त्यसमा चाहिँ के होइन एकदमै अब त्यसमा चाहिँ के छ भन्दाखेरि हो हाम्रो मलाई पनि एज मलाई पनि अड लागेको थियो होइन, लाग्छ नलाग्ने होइन। जस्तै त्यस्तै खालको मुभी भयो भने फरक पर्दैन। एउटा चाहिँ यो हाम्रो चाहिँ अब एउटा गाउँको सामाजिक उसले गर्दाखेरि चाहिँ अब त्यसमा कतिपय भाषाहरू चाहिँ अलिकति नमिला पनि हुनसक्छ, तर हामीले टिपिकल नै त्यहाँ जुन भाषा बोलिन्थ्यो, जुन भाषा बोलिन्छ एउटा उसमा त्यो अनुसार नै हामीले हालेका थियौँ।
जे बोलिन्छ त्यही भाषा प्रयोग,
र कतिपय कुराहरूमा चाहिँ अलिकति हामीलाई पनि अलिकति अनइजी फिल भएको थियो, मलाई पनि आफूलाई, किनकि त्यहाँ हेर्दाखेरि मेरो आफ्नो परिवार पनि हामी सँगै बसेर हेरिरहेको थियौँ भन्दाखेरि अनि त्यति बेला अलिकति अनइजी फिल भएको थियो। तर हामीले टोटल रूपमा चाहिँ अहिले चाहिँ भनौँ न फिल्मलाई अलिकति ट्रिम गरेर जे होस् त्यो त्यस्तो खालको अड चाहिँ अब फिल्म हेर्दाखेरि चाहिँ हुँदैन।
अहिले चाहिँ सबै काट्नु भएको छैन।
एकदमै सब
अहिले टेलर हेरिरहँदा के जुन अहिले टेलर तपाईँहरूले सार्वजनिक गर्नुभएको छैन, त्यो टेलरमा टेलर सिनेमामा धेरै कुरा छ जुन टेलरमा देखेको छैन कि तपाईँहरूले सस्पेन्स तरिकाले लुकाउनु भयो, यो अलिकति मैले बुझिनँ कि।
अनि त्यस्तो होइन, त्यस्तो पनि होइन होइन। अब किनकि अब ट्रेलर त त्यत्रो भनौँ न 90 मिनटभन्दा माथिको फिल्म छ होइन, झन् 100 मिनटको फिल्मलाई चाहिँ एउटा 2 मिनट 2.5 मिनटभित्र ल्याउँदाखेरि त त्यो अवश्य नै त्यस्तो त भइहाल्छ नै। तर पनि कस्तो भने तपाईँले देख्नु भएको छ एकजना केटी जाह्नवी बस्नेत, यसमा जाह्नवी छ, जाह्नवीले चाहिँ पानी खनाइरहेछ, यो पञ्चायतले पनि हेरोस् मेरो मृत्युको तमासा तपाईँले हेर्नु भएको छ। भनेपछि एकातिर ऊ एउटा लेडिज हो भने उसको पनि पीडा छ, अर्कोतिर निता रोइरहेछ, कसरी दिनुहुन्छ ठुलाबा मलाई न्याय, तपाईँको छोरालाई चाहिँ दिएको जस्तो न्याय मेरो लागि छैन भनेर उसले दिइरहेछ भनेपछि ऊ पनि पीडामा छ होइन। अनि यो हिसाबले चाहिँ समग्र हेर्दाखेरि टोटल रूपमा यो फिल्म चाहिँ लेडिज सेन्टिमेन्टमै हो कि भन्ने खालको कुरा पनि देखिन्छ। र उता सरोज खनाल न्यायको उसमा बस्नु भएको छ होइन, भनेपछि यसमा चाहिँ न्यायाधीशको रूपमा बस्नु भएको छ भनेपछि टोटल रूपमा यो बुझ्दाखेरि तपाईँले आफूले अलिकति ध्यान दिएर हेर्नुभयो भने अवश्य नै बुझिन्छ दुईवटा नारीहरूलाई चाहिँ अलिकति समस्या छ गाउँमा र त्यसको न्याय निसाफ चाहिँ मुखियाले सरोज दाइले दिनुभएको छ, मुखियाले दिएको छ भन्ने खालको कुराहरू चाहिँ अलिकति प्रश्न नै हुन्छ। उनीहरू
दुईटा नारीलाई चाहिँ त्यहाँ भनौँ न समग्रको प्रतिनिधित्व दुईटा नारी हो, दुईटा नारी जस्तै धेरैले त्यस्ता किसिमको समस्याहरू भोगि आइराखेका छन् होइन।
दुईवटा नारीले गर्छ एकदमै एकदमै छ,
अब ती कुराहरूलाई चाहिँ देखाउने काम गरेको छ है।
एकदम एकदम। त्यो कस्तो छ भने सागर चाहिँ अब त्यो बेलाको एउटा कल्चर नै हो यो चाहिँ, जस्तै छाउपडीदेखि लिएर मुखियाको कुरादेखि लिएर अहिलेको जहाँसम्म लाग्छ अहिलेको यङ स्टारहरूलाई थाहा छैन, यो जुन 12-13 टिनेजर जुन हुन्छ उनीहरूलाई थाहा छैन। त्यो हामीले सोध्यो भने पनि मुखिया पनि हुन्थ्यो र भन्ने खालको कुराहरू पनि हुन्छ, त्यो एउटा इतिहास पनि हो। अनि त्यो कुराहरू चाहिँ जान्न जरुरी छ। जस्तै अहिले चाहिँ पहिलोचोटि महिलाहरू पिरियड भयो भने, मिन्स भयो भने नर्मल रूपमा हामीले किचनसम्म जान नदिउँला, पूजा गर्न नदिउँला आफ्नो ठाउँमा छ। नर्मल रूपमा चाहिँ अरू सुत्ने, खाना बस्ने, सँगै छोइने सबै कुराहरू हुन्छ र उनीहरूलाई त्यो कुराहरू थाहा छैन। जुन बेला 22 दिनसम्म लुक्नु पर्थ्यो, घरको धुरो हेर्नुहुन्थेन, बाउलाई हेर्नुहुन्थेन, भाइलाई हेर्नुहुन्थेन, दाइलाई हेर्नुहुन्थेन भन्ने खालको कुराहरू चाहिँ उनीहरूलाई थाहा छैन। र यो ज्ञान पनि उनीहरूले पाउनुपर्छ। हिजो बिहान हाम्रो इतिहासमा यो कुराहरू थियो, हाम्रो संस्कार, हाम्रो कल्चर यो थियो भन्ने खालको कुरा। हुन त यो कुप्रथा होला के होला आफ्नो ठाउँमा छ, र पनि जस्तो प्रथा भए पनि कुप्रथा भए पनि जे भए पनि एउटा इतिहास हो। इतिहास चाहिँ एउटा यङ स्टारहरूले जान्न जरुरी छ।
भनेपछि तपाईँहरूले चाहिँ पुरानो कुराहरूलाई जुन लुकेर रहेका कुराहरू होइन लाई चाहिँ तपाईँहरूले चाहिँ पर्दामा देखाउने काम गर्नुभएको छ।
एकदमै
त्यो एउटा इतिहास जस्तै हो कि त्यसलाई इतिहास जस्तै हो, त्यसलाई चाहिँ संरक्षण गरेर राखेको जस्तै भयो कि यो पञ्चायत होइन।
एकदम एकदम।
ठिक छ। अब यो चलचित्र हेर्नको लागि कस्ता किसिमका दर्शक चाहिँ बढी आउलान्?
अब यसमा कस्तो छ भने सागर चाहिँ जसले इतिहासको बारेमा बुझ्न चाहन्छ, जस्तै हुन त एउटा चाहिँ सरोज दाईको आफ्नो फ्यान छन्, रूपा राणा हुनुहुन्छ, रूपा दिदी पहिलाको, अब सरोज दाईकै जोडी पहिलाको, अब उहाँको पनि आफ्नो फ्यान छ, उहाँहरू त आइहाल्नु नै आउनु नै हुन्छ। निताको आफ्नो फ्यान छ, नितालाई हेर्न आइहाल्नुहुन्छ। तर समग्रमा जब मान्छेले ट्रेलर हेर्छ, ए यसमा केही छ है, एउटा इतिहासको बारेमा चाहिँ बुझ्न चाहने, जान्न चाहने मान्छे चाहिँ हलसम्म आइपुग्छ, सबैजना आउँछ।
तपाईँको यो मुख्य फोकस के मल्टिप्लेक्स अथवा सिङ्गल थिएटर कुनमा चाहिँ बढी फोकस गर्नुभएको छ?
अनि मेरो चाहिँ अलग छ सागरजी। मेरो चाहिँ के छ भन्दाखेरि तपाईँको भन चाहिँ अब मल्टिप्लेक्स टार्गेटेड फिल्म भन्छ सबैले होइन, हाम्रो फिल्म चाहिँ मल्टिप्लेक्समा चल्ने भन्छ। मेरो त्यो होइन, भोलि कसैले नारायणीको तिरमा बाँस बारेर टिनको छाना हालेर फिल्म देखाउँछ भने म फिल्म दिन्छु। मेरो सोचाइ त्यो हो, किनकि हरेक ठाउँमा हरेक दर्शकले मेरो फिल्म चाहिँ पञ्चायत चाहिँ हेर्न पाउनुपर्छ, मेरो सोचाइ त्यो हो, न कि मेरो चाहिँ मल्टिप्लेक्समा लाग्छ सिङ्गल थिएटरमा लाग्दैन भन्ने खालको सोचाइ होइन। मैले भने यदि सागरजीले भोलि ल गणेशजी तपाईँको फिल्म चाहिँ म किन्छु, म चलाउँछु, नारायणीको तिरमा म तपाईँको फिल्म चाहिँ एउटा भनौँ न बाँसले बारेर एउटा छाप्रो बनाएर म तपाईँको फिल्म देखाउँछु भन्नुहुन्छ भने पनि म तपाईँलाई फिल्म बेच्न तयार हुन्छु, तपाईँलाई फिल्म दिन तयार हुन्छु।
पञ्चायत सबैको लागि बनेको चलचित्र, गाउँको दर्शकले हेर्न पाउनु पर्यो, सहरको दर्शकले पनि हेर्न पाउनु, सबैले हेर्न पाउनु पर्यो होइन पञ्चायत।
सबैको लागि भनेको फिल्म एकदम एकदम सबको एकदम हेर्न, सबैले हेर्न पाउनु।
ओके, अब पञ्चायत चलचित्रको बारेमा हामीले कुराकानी गरिराखेका छौँ र पञ्चायत चलचित्र अब चाँडै चल्दैछ तपाईँकै नजिकको सिनेमाघरमा होइन, दर्शकलाई त्यही भन्न चाहनुहुन्छ तपाईँले। र अब हामीले बिर्सन भएन है चलचित्र अनि प्रदर्शन मिति है, पञ्चायत चैत्र 2 है। अब कुराकानीको अन्तिममा छौँ है, अन्तिममा के भन्न चाहनुहुन्छ क्रिस्टल विशेष हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै हजुरहरूले आइदिनुहोस्, चैत्र 2 गते पञ्चायत फिल्म लाग्दैछ, हेरिदिनुहोस्। यसको बारेमा राम्रो नराम्रो कमेन्टहरू तपाईँले चाहिँ हाम्रो सागरजीको क्रिस्टल टेलिभिजनबाट होस्, सागरजीको अर्को अनलाइनबाट होस्, अथवा मेरो पेजबाट होस्, फेसबुकबाट होस्, हरेक कुराबाट तपाईँले राम्रो नराम्रो कुराहरू भनिदिनु होला। एकचोटि हेर्न चाहिँ आइदिनु होला, नहेरिकन राम्रो नराम्रो कमेन्ट नगरिदिनु होला। आएर एकचोटि हलमा आएर पञ्चायत फिल्म हेरेर राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। कि नराम्रो कमेन्ट गर्दा पनि फरक पर्दैन, अर्कोचोटि मैले कुनै मुभी गर्दाखेरि यसो त्योभन्दा बेटर काम गर्न सकौँ, त्यो हिसाबले राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। हलसम्म आएर पञ्चायत हेरेर हामीलाई माया गरिदिनु होला।
ओके, अब कतिवटा हलमा लाग्दैछ अहिले? चितवनको सेरफेरमा कुराकानी गरौँ, चितवनका कुन कुन हलमा लाग्दैछ अन्तिममा?
चितवनको चाहिँ जलममा चल्छ, इन्द्रदेवमा अनि गणेशमा, तिनटै हलमा चल्छ। अब जस्तै नारा उता टाढीमा पनि चल्छ, सबै ठाउँमा चल्छ।
सबै ठाउँमा चल्छ होइन। ओके, यहाँको चलचित्र पञ्चायतले राम्रो व्यापार गरोस् है, धेरै धेरै शुभकामना छ, बेस्ट अफ लक.
एकदम एकदम सागरजी, हजुरलाई पनि धन्यवाद, क्रिस्टल टेलिभिजनलाई पनि धन्यवाद।
Thank you. Okay, यतिखेर मैले कुराकानी गरिराखेको थिएँ चलचित्र पञ्चायतका निर्माता त्यसरी कलाकार पनि हुनुहुन्छ गणेश गिरि, उहाँसँगको रमाइलो कुराकानी यहाँले हेरिसक्नु भएको छ र भने कार्यक्रमबाट छुट्टी टाइम भइसकेको छ। यतिन्जेल क्रिस्टल टेलिभिजनको प्रस्तुति क्रिस्टल विशेष हेरेर साथ दिनुभयो, त्यसको लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। क्यामेरामा सपोर्ट गर्ने आदर्शप्रति आभार व्यक्त गर्दै क्रिस्टल विशेषबाट सागर छुट्टिन्छु। हवस् त, नमस्कार।
श्री 5 महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको शुभ राज्याभिषेक भएको छ।
कथा 2033 सालको।
घाँस कटाउने बेलामा छोरीलाई पढ्न पठाइछेस्, नाक काटेला नि बिचरा रेस।